नमस्ते सबैजनालाई। नीति तथा कार्यक्रममा छलफल अगाडि बढेको छ। हामीले 16वटा संशोधन राखेका थियौँ अनि अब त्यो रोस्टरमा एकदम थोरै समय पाइन्छ र किन के संशोधन राखेको भन्ने कुरा सदनमा राम्ररी एक्सप्लेन गर्ने समय नै हुँदैन। त्यसकारण चाहिँ नि हामी लाइभमा आउँदैछौँ। यसपालिको नीति तथा कार्यक्रम मलाई चाहिँ एकदम कमजोर लागेको छ होइन। दुई तिहाईको एकदम बलियो सरकार थियो, छ, एकदम त्यो लेभल अफ सपोर्ट पाएको सरकारले चाहिँ नि खास एकदमै बोल्ड निर्णयहरू गर्नुपर्ने हो, तर त्यो अनुसार नीति तथा कार्यक्रम आएको छ जस्तो लागेन। 16वटा संशोधनहरू राखेका थियौँ अनि त्यो चाहिँ के हो एक्सप्लेन गर्न, यो तपाईँहरूलाई के के चाहिँ संशोधन राखेको थियो त्यो चाहिँ बुझाउन लाइभ आएका छौँ। सो यो नीति तथा कार्यक्रम चाहिँ तपाईँले प्रधानमन्त्री कार्यालयको वेबसाइटबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ होइन, यो सफ्ट कपीमा पनि एभाइलेबल छ। सो पहिलोमा चाहिँ नि यो के लेखिया छ है त, यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने, यसका विरुद्ध हुने कुनै पनि प्रकृति प्रतिगामी र अराजक गतिविधिको प्रतिवाद गर्ने भनेर यो यहाँ छ होइन। अनि यसमा चाहिँ नि हामीले थप वाक्य के राख्ने भनेको भन्दाखेरि यो कमा चाहिँ नि यसका लागि अब हाम्रो अहिलेको जुन व्यवस्था छ त्यसको लागि त यो 12 बुँदे सहमति अनि त्यसपछि आएको यो के भन्छ सत्य निरूपण तथा मेलमिलाप, त्यो त सबै महत्त्वपूर्ण होला नि त होइन। भनेपछि त्यसपछि हामीले त्यो कमा चाहिँ के संशोधन राखेको भन्दा यसको लागि सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी सबै कार्यहरू सम्पन्न गर्ने। अहिले पनि तपाईँहरूले हेरिराख्नु भयो होला होइन, कहिले यो राष्ट्र ब्याङ्ककोमा भागभन्डा नमिलेर अड्केको अर्कै छ, अर्को संवैधानिक आयोगहरूमा पनि उहाँहरूको भागभन्डा नमिलेर अड्केको छ। यो टिआरसी होइन, टिआरसीमा पनि उहाँहरूको को मान्छेलाई चाहिँ नि त्यसको प्रमुख बनाउने भनेर भागभन्डा मिलेको छैन अनि गरेकै छैन होइन। कति वर्षपछि यो विधेयक सदनमा प्रस्तुत भएर पास भयो, तर त्यसपछि चेन्ज चाहिँ नि भएन होइन। त्यसकारण यो बजेट अधिवेशनमा चाहिँ नि यो बजेटमा चाहिँ नि त्यसलाई चाहिने काम गर्नलाई चाहिने आयोगलाई चाहिने रकम कति हो होइन, र त्यसको काम गर्नको लागि जति पनि नियुक्तिहरू दिनुपर्छ त्यो चाहिँ दिनु भनेर पहिलो संशोधन होइन।
त्यसपछि घमा चाहिँ के छ भन्दा विकास निर्माणका क्रममा देखा परेका कमी कमजोरीहरूलाई सुधार गर्न विकासको ढाँचा, गति र संस्कृति फेर्ने, विगतमा विभिन्न सरकारद्वारा घोषणा गरिएका भौतिक पूर्वाधार क्षेत्रका सबै परियोजनाहरूको पुनः प्राथमिकीकरण गर्ने, परियोजनालाई वर्गीकरण गरी आर्थिक वर्ष, यो बेसिकली यो के हो भन्दाखेरि जति पनि आयोजनाहरू छन् यो सबैलाई चाहिँ नि पुनः प्राथमिकीकरण गरेर काम सकाउने भनेर भन्यो होइन। त्यो पनि ठिक छ, तर यसमा चाहिँ नि हामीले थप वाक्य के गर्यौँ भन्दाखेरि अहिलेसम्म हामीले हाम्रा के भन्छ मन्त्रीहरूलाई हेर्ने हो भने ठ्याक्क आफ्नो निर्वाचन क्षेत्रमा मजाले बजेट लग्या लगै गर्नुहुन्छ होइन। अनि अरूको निर्वाचन क्षेत्र भन्यो भने चाहिँ त्यो बजेट दिन कन्जुस्याइ हुन्छ। तपाईँहरूले मलाई सुनिराख्नु भएको छ नि है, मेरो यो चाहिँ सक्यो यसको ब्याट्री। सो हामीले के राख्यौँ भन्दाखेरि यसमा चाहिँ नि थप वाक्य भनेर प्राथमिकीकरण गर्दा होइन मानव सूचाङ्कमा सबभन्दा पछाडि परेको क्षेत्र, गरिबीको सूचाङ्कमा एकदम माथि परेको भनेपछि गरिबी एकदम धेरै भएको होइन, सीमाङ्कृत वर्गको उत्थान गर्नको लागि र लागतको प्रतिफल त्यसलाई चाहिँ नि आधार मान्ने होइन। सो नीति तथा कार्यक्रममा के आयो भन्दाखेरि उहाँहरूले चाहिँ नि यो के भन्छ पुनः प्राथमिकीकरण गर्ने त भन्यो होइन, तर त्यसको आधार के हो त? यो चाहिँ नि हामीले शिक्षा मन्त्रालयमा हुँदै गर्दाखेरि पनि अपनाएको तरिका हो। बजेट कसरी विनियोजन गर्ने भन्दाखेरि जहाँ यो ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ नि होइन, मानव सूचाङ्क, त्यसमा सबभन्दा पछाडि परेको, त्यो मल्टिपल डिमेन्सन हुन्छ, त्यसमा सबभन्दा पछाडि परेको क्षेत्रलाई, अनि त्यसपछि पभर्टी होइन, जहाँ चाहिँ गरिबी एकदम चरम छ, त्यहाँ चाहिँ नि बढी बजेट जानुपर्छ होइन, र सीमाङ्कित वर्गकोमा बढी बजेट जानुपर्छ र त्यस्तो कार्यक्रम मात्रै गर्नुपर्छ जसले चाहिँ नि प्रतिफल दिन्छ। अब म तपाईँलाई उदाहरण दिन्छु होइन, यो भ्यू टावरहरू जति पनि बनाएको छ त्यसले प्रतिफल दिएको छ त? प्रतिफल दिएको छैन होइन। यो कहीँ कोही नबस्ने ठाउँमा अथवा नेता मात्र बस्ने ठाउँमा त्यो बाटो गएर अनि धेरैजना मान्छेहरू बस्ने ठाउँमा यदि बजेट नराख्ने हो भने त त्यो बजेटले प्रतिफल राम्ररी दिँदैन। त्यसकारण त्यो प्रतिफल चाहिँ नि आउनुपर्छ। यी तीन चारवटा कुरालाई चाहिँ नि आधार मान्ने भनेर भन्यो होइन। त्यसपछि ङमा चाहिँ नि विद्यालय शिक्षामा देखिएका चुनौतीहरू समाधान गर्न नीतिगत तथा कानुनी प्रबन्ध गर्ने भन्यो होइन। यसमा चाहिँ नि हामीले नीतिगत तथा कानुनी मात्र होइन, आर्थिक पनि प्रबन्ध गर्नु पर्यो। हामीले जुन बेला पनि यसको लागि इसिडीको लागि बजेट चाहियो भन्छ, बजेट छैन भनिदिन्छ। विद्यार्थी कर्मचारीहरूको लागि कुनै पनि संस्थामा त कर्मचारीहरू पनि होला नि होइन, त्यो उहाँहरूको लागि पैसा छुट्याइदिनु पर्यो सङ्घबाट भन्दा त्यसको लागि पैसा छैन, यो गर्नु पर्यो। प्रहरूको लागि छुट्टै दरबन्दी बनाउनु पर्यो भन्छ, त्यसको लागि पैसा छैन भनिदिनुहुन्छ होइन। जे कुराको लागि पनि त्यो कागजमा लेखेर मात्रै त हुँदैन नि त होइन, त्यसको लागि त पैसा चाहियो। अनि त्यसैले आर्थिक भन्ने शब्द थप गर्नुपर्छ भनेर लेख्यौँ होइन। अनि त्यसपछि झमा गएर अनि फजुल खर्च रोक्न अनावश्यक संरचना खारेज गर्ने, गाभ्ने, हस्तान्तरण गर्ने इत्यादि। त्यसपछि नागरिक एपलाई सेवा प्रदान गर्न मुख्य डिजिटल उपकरणको रूपमा विकास गरी सम्भावना भएसम्म सबै सेवा अनलाइन गर्ने। त्यो सुन्दाखेरि एकदम राम्रो छ होइन, तर यसमा समस्या के छ भन्दाखेरि तपाईँको डेटा होइन, तपाईँको डेटा भनेपछि तपाईँको नाम, तपाईँको तीन पुस्ते विवरण, तपाईँको के भन्छ फोन नम्बर, तपाईँको ठेगाना, तपाईँ कहाँ काम गर्नुहुन्छ, तपाईँको एसएसएफमा तपाईँले कति तिर्नुहुन्छ, त्यो सबै कुरा चाहिँ नि त्यसको त्यो भनेको चाहिँ नि हाम्रो डेटा हो। अनि त्यो डेटाको सुरक्षा नगर्ने हो भने त हामीले यो ह्याकर्सहरूलाई हाम्रो कतिवटा तथ्याङ्कहरू, इन्फर्मेसनहरू डार्क वेबमा बेचिरहेको हुन्छ होइन, अथवा त्यस्तै भनेर यो टेकका पत्रिकाहरूले भनिरहेको हुन्छ। त्यसकारण यसमा चाहिँ नि एउटा नयाँ विधेयक चाहिँ नि सरकारले तर्जुमा गर्नु पर्यो। डेटा सुरक्षाको लागि विधेयक आउने आर्थिक वर्षमा पेश गर्ने, अब आउने आर्थिक वर्षमा चाहिँ नि यो डेटा सुरक्षाको लागि विधेयक तर्जुमा गरेर पेश गर्ने भनेर हामीले राखेका छौँ है। अनि त्यसपछि अब ठमा आयौँ होइन। यसमा चाहिँ नि हामीले नयाँ बुँदा के थप्ने भन्दाखेरि हाम्रो, म यो चाहिँ सदनमा पनि भनेको छु, तर यहाँ चाहिँ नि यो बुँदाको लागि चाहिँ तपाईँहरू सबैजनाको सहयोग पनि चाहिन्छ। नेपालभित्र बाहिर बस्ने सबैजनाले चाहिँ नि यसमा एउटा मुभमेन्टै गर्नुपर्छ। हेर्नुहोस्, हामीहरू जति पनि देश बाहिर बसेका छौँ होइन, उहाँहरूले अहिलेसम्म भोट खसाल्न पाउनु भएको छैन होइन। यो सम्मानित सर्वोच्च अदालतको पनि यसमा निर्देशनात्मक आदेश भइसक्यो सरकारलाई। तर यसपालिको बजेटमा पनि विदेशमा यो मेहनत गरेर काम गर्ने हाम्रो जति पनि प्रोफेसनल व्हाइट कलर होस्, ब्लू कलर होस्, सबै ठाउँमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि 84मा अब मत खसाल्न त पाउनुपर्छ भनेर यो विदेशमा बसेका नेपालीले विदेशबाटै अभौतिक रूपमा मतदान गर्न पाउने संविधानले सुनिश्चित गरेको अधिकार र सर्वोच्च अदालतले दिएको निर्देशनात्मक आदेश कार्यान्वयन गर्न आवश्यक कानुन तर्जुमा गर्ने र 2084 को चुनावको लागि प्रबन्ध गर्ने। यो चाहिँ नि साथी, जति पनि साथीहरू अहिले लाइभमा जोडिराख्नु भएको छ, यो चाहिँ तपाईँहरूले पनि भन्नु पर्यो सबै ठाउँबाट कि हामीहरू नेपालीहरू जहाँसुकै भए पनि हामीले मतदान गर्ने हाम्रो अधिकार हो। यो मतदान गर्नको लागि जे जति कानुन तर्जुमा गर्नुपर्ने हो, रकम विनियोजन गर्नुपर्ने हो, ट्राई गर्नुपर्ने हो होइन, त्यो चाहिँ नि सरकारले 84 को निर्वाचनलाई लक्षित गरेर त्यो मजाले चाहिँ नि तयारी गर्नु पर्यो। र हामी विदेशमा बसेका मात्र होइन, नेपालभित्रै पनि हामी 30% रहेछौँ होइन, हाम्रो आन्तरिक रूपमा अस्थायी बसोबास गरेर काम गर्ने दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले तपाईँहरू आफै सोच्नुहोस्, म काठमाडौँमा बस्छु, काठमाडौँको भोटर हो, जुन दिन मतदान हुन्छ म हिँडेर जान्छु, मतदान गर्छु, फर्किन्छु, मेरो त खर्च केही परेन किनभने त्यो दिन छुट्टी पनि हुन्छ। तर जो मान्छेहरू सोच्नुहोस् दार्चुलामा छन्, बैतडीमा छन्, ओर सिन्धुपाल्चोकै मात्रै छन्, उहाँहरूलाई त बसको भाडा लाग्यो, छुट्टी लिनु पर्यो हैन, अथवा के भन्छ कति दिन अगाडि जानु पर्यो, त्यो त खर्च पर्यो नि त हैन। भनेपछि जो जहाँ हुनुहुन्छ त्यहीँबाट मतदान गर्ने चाहिँ नि पूर्वाधार तयार गर्नु पर्यो भनेर यसमा राखेका छौँ। अनि यसमा एकदम हामीलाई मेल मार्फत आएको यो स्पेसली दुबई इत्यादि ठाउँमा चाहिँ नि हाम्रो ड्राइभिङ गर्ने हैन दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि उता गएर त्यो त्यहाँको ड्राइभिङ लाइसेन्स लिन महँगो पर्छ। यहीँबाट इन्टरनेसनल ड्राइभिङ लाइसेन्स लिने प्रावधानमा जहाँ चाहिँ नि हामीले यताबाट पनि के भन्छ जसरी अरू देशहरूमा छ हैन, अरू देशमा त्यो इन्टरनेसनल ड्राइभिङ लाइसेन्स लियो भने जुन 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 देशमा त्यो इन्टरनेसनल ड्राइभिङ लाइसेन्स चल्छ चलाउन मिल्छ हैन। अनि त्यस्तै गरेर इन्टरनेसनल ड्राइभिङ लाइसेन्सको लागि चाहिँ नि पहल गरौँ भनेर हामीले राखेका छौँ। त्यसपछि अर्को चाहिँ नि हामीले अर्को यो चाहिँ वीरगञ्ज टु काठमाडौँको यात्रामा पनि थाहा भएको हो। यो कोरियामा जाने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि यो श्रीलङ्का देशले पनि गरिसकेका रहेछ कोरियन देशसँग हैन, कोरियासँग। त्यहाँ गएर काम गरिसकेपछि चाहिँ नि पेन्सनको प्रावधान हुने रहेछ के। कामदारले पनि त्यो सोसियल सेक्युरिटी फन्डमा पैसा राख्ने र त्यो पेन्सन स्किममा ठ्याक्क म्याचिङ चाहिँ नि 100% चाहिँ नि सरकारले, कोरियन सरकारले मिलाई त्यो राखिदिने रहेछ हैन। भनेपछि त्यो पेन्सन चाहिँ नि अहिले पनि हाम्रो नेपालीहरूको लागि चाहिँ नि त्यो सुविधा नरहेछ। त्यो भनेको त हरेक 5 वर्षमा यो विभिन्न स्किममा कोरिया जाने हाम्रा नेपालीहरू छन्, उहाँहरू फर्केर आउँदाखेरि केही नभए पनि उहाँहरूले 5 वर्षमा काम गर्दाखेरि 20-25 लाख एकमुष्ट फिर्ता लिएर आउनु पाउने ठाउँमा पनि त्यो नपाइरहेको रहेछ के। त्यसकारण त्यो पनि गर्नु पर्यो भनेर हामीले नीति तथा कार्यक्रममा राखेका छौँ। त्यसपछि फेरि थप बुँदा चाहिँ के गरेका छौँ भन्दाखेरि राज्य कोषबाट पेन्सन हाम्रो चाहिँ चालु दायित्व एकदम धेरै भइरहेछ। त्यो एकदम धेरै चालु दायित्वमा चाहिँ नि कति पर्सेन्ट चाहिँ नि पेन्सनको छ, कति पर्सेन्ट चाहिँ नि हालका कर्मचारीहरूको लागि तलब भत्ता छ, त्यो चाहिँ छुट्याएर विश्लेषण गर्नु पर्यो र वर्तमान र भविष्यमा चाहिँ नि हामीले बढी लगानी गर्नु पर्यो भनेर गरेका छौँ है। त्यसपछि अर्को चाहिँ नि हामीले के संशोधन राखेका छौँ भन्दाखेरि न्यायपालिकाको जवाफदेहिता सुनिश्चित गर्न फौजदारी न्याय प्रणालीमा विधायिकाले जारी गरेका कानुन कार्यान्वयन अवलोकन र सुनिश्चित गर्ने। त्यो भनेको के भन्दाखेरि क्रिमिनल जस्टिस सिस्टम चाहिँ रिफर्म गर्नु पर्यो हैन। हाम्रोमा एउटा पत्रिकामा आएको थियो हैन, त्यो प्रहरीकै डिआइजी अथवा कसले भन्नुभएको थियो 20% त्यो जेलमा भएका मान्छेहरू चाहिँ नि उहाँहरू निर्दोष हुनुहुन्छ, तर अहिले पनि उहाँहरूको मुद्दा चलिरहेछ, त्यसैले जेल पछि नै बसिराख्नु भएको छ हैन। त्यसकारण यो क्रिमिनल जस्टिस सिस्टम चाहिँ नि रिफर्म गर्नु पर्यो भनेर थप बुँदा पनि राखेका छौँ। अनि त्यसपछि हामीले एकैचोटि बुँदा नम्बर 22 मा गएर यो भूमि सम्बन्धी छ, हामीहरूको यो जति पनि भूमिहीन, दलित, सुकुम्बासी अथवा अव्यवस्थित बसोबासको व्यवस्थापन गरिनेछ भनेर लेख्छन् नि, यो गफै हुन्छ। किनभने हाम्रो देशमा एकीकृत तथ्याङ्क नै छैन। वनको भूभाग ठ्याक्कै कति कुन हो त, त्यो कुन ठाउँमा ठ्याक्कै वन हो होइन, अनि त्यसको पूर्जा छ कि छैन, त्यो एकीकृत तथ्याङ्क के ऐलानी जग्गा कति छ होइन, त्यो कति हो, त्यो इन्फर्मेसन नभएसम्म त हुँदैन। त्यसकारण यसको एकीकृत तथ्याङ्क, विद्युतीय एकीकृत तथ्याङ्क राख्ने भनेर गरेका छौँ होइन। त्यसपछि हामीले अर्को चाहिँ नि अब चाहिँ नि शिक्षाकोमा जान्छु है त। शिक्षाको चाहिँ नि यो 60तिरबाट सुरु हुन्छ नीति तथा कार्यक्रममा होइन, 62बाट। यसमा चाहिँ नि हाम्रो संशोधन के छ भन्दाखेरि प्रहरूको लागि चाहिँ नि छुट्टै दरबन्दी हामीलाई चाहिन्छ भनेर हामीले गरेका छौँ। जबसम्म हरेक विद्यालयमा प्र हुँदैन, त्यो भनेको चाहिँ नि एकाडेमिक लिडर हुनुहुन्छ होइन, प्रशासन मात्रै होइन कि एकाडेमिक लिडर। त्यति बेला कुनै पनि तपाईँले हाम्रो राम्रो रिजल्ट ल्याउनु भएको सार्वजनिक स्कुलहरू हेर्नु, त्यसमा प्र गजबको हुन्छ होइन। अनि गजबको प्रको लागि त अहिले त 300 देखि 500 रुपियाँ थपमा मात्रै काम गर्नुहुन्छ प्रहरूले होइन। त्यसलाई चाहिँ नि एउटा छुट्टै दरबन्दी र त्यहाँ चाहिँ नि एकदम काबिल मान्छे पठाउने भनेर लेखेका छौँ होइन। त्यसपछि प्रारम्भिक शिक्षा तथा बाल विकासमा लगानी लाउनु पर्यो, इसिडीमा लगानी लाउनु पर्यो। अनि भौगोलिक अवस्था आवश्यकता अनुसारको पढाउने पद्धति विकास गर्नु पर्यो। अब यो एकदम विकट र सुगम ठाउँमा एकै नासले पढायो भने यो होमवर्क के एकदम धेरै होमवर्क दियो भने कोही बच्चाहरू के भन्छ एक घन्टा हिँडेर जानु पर्ने हुन्छ, कोही बच्चाहरू 15 मिनटमै घर पुगेको हुन्छ होइन। त्यो होमवर्कको मात्रा सेम भयो भने चाहिँ नि कम्पिट गर्न गाह्रो हुन्छ क्या, त्यसकारण त्यो राखेको हो होइन। अनि हरेक तह, सङ्घ, प्रदेश, स्थानीय, यो तिनै तहको सरकारले चाहिँ नि शिक्षामा कति प्रतिशत लगानी लाउने त्यो चाहिँ किटान गरेर जानु पर्यो। शिक्षामा लगानी चाहिन्छ, तर हरेकचोटि लगानीको कुरा गर्यो भने ए यो त खर्च हो भनेर अर्थहरूले पैसै दिँदैन होइन, त्यसरी चाहिँ हुँदैन भनेर होइन। त्यसपछि 63मा चाहिँ नि हामीले के थप वाक्य राखेका छौँ भन्दाखेरि विद्यमान शिक्षा पद्धतिलाई आधुनिक विज्ञान प्रविधि मैत्री र अनुसन्धान अन्वेषण लक्षित बनाइनेछ। सुन्दाखेरि गजब छ, तर समस्या के छ भन्दाखेरि मैले यतिका वर्ष अगाडि दिएको यो त्यति बेला 10 क्लासको परीक्षालाई एसएलसी भन्थ्यौँ, त्यो एसएलसीमा जसरी त्यो म्याथको क्वेसन आउँथ्यो नि होइन, कले के भन्छ यति दिन लाएर यति यति घन्टा काम गर्न सक्छ के के भनेर, त्यस्तै नै अहिले पनि त्यो घोकन्ते विद्यामा आधारित भएर जबसम्म परीक्षा प्रणाली हुन्छ त्यति बेलासम्म चाहिँ नि यो घोकन्तेबाट हामी अगाडि जान सक्दैनौँ भनेर हामीले यसमा घोकन्ते विद्या प्रणालीबाट यो क्रिटिकल थिङ्किङ, समालोचनात्मक चेतको विकास हुँदैन। त्यसकारण सबै तहको यो लोक सेवामा पनि शिक्षा सेवामा पनि यो घोकन्ते यो क्रिटिकल थिङ्किङवाला क्वेसन सोध्नु पर्यो, त्यसको पुनरावलोकन गर्नु पर्यो भनेर विश्लेषणात्मक र आलोचनात्मक, न कि यो कसले को मान्छेको स्मरण शक्ति कति छ भनेर त्यसमा टेस्ट गरेर हुँदैन, त्यसमा परीक्षा लिएर हुँदैन, त्यसको लागि त आजकल यो कम्प्युटरहरू छ नि होइन, त्यही हो। त्यसपछि यो दफा 65 र 66 त मैले सदनमा राम्ररी एक्सप्लेन गरिसकेँ जस्तो लाग्छ। 65मा यो जुन तरिकाले आएछ, यो संस्थागत विद्यालयले चाहिँ सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर बढाउने भनेर, त्यो चाहिँ नितान्त गलत हो। त्यो भनेको त यो प्रधानमन्त्रीज्यूले प्याब्सनको कार्यक्रममा गएर मुनाफा कमाऊ भनेको र त्यो मुनाफा कमाउनको लागि त ब्रान्डिङ मार्केटिङ उहाँहरूले गरिदिनु भएको जस्तो यो मलाई आपत्तिजनक लाग्यो। त्यसकारण यो हुँदैन होइन। बरु शैक्षिक गुणस्तर भनेको के हो त्यो परिभाषित गर्नु पर्यो, त्यो सबैजनाले बुझ्ने गरी बोलीचालीमा लगिदिनु पर्यो र त्यो डिमान्ड जेनेरेट गर्नु पर्यो भन्ने हो होइन। त त्यसैले त्यो 65 चाहिँ खारेज गर्नु पर्यो। यसले चाहिँ नि एकदम मेहनत गरेर सार्वजनिक विद्यालयहरूमा यो कारिन्दाहरूसँग भिडेर काम गर्ने मान्छेहरूलाई चाहिँ एकदम हेपेको जस्तो महसुस भयो, यो चाहिँ नि हटाउनुपर्छ भनेर। त्यसपछि दफा 66 है, 66 त यो 65को मैले भने। त्यसपछि 66मा के छ भन्दाखेरि संस्थागत एवं सामुदायिक विद्यालयको पाठ्यक्रममा एकरूपता ल्याउने, त्यो अहिले पनि त्यही नै छ। त्यसैले त संस्थागत र सामुदायिक जुनसुकै स्कुलमा पढे पनि हामीले 10को त सबैजनाले एउटै क्वेसन पेपर प्रश्नपत्र आउँछ नि त होइन, 12को पनि, किनभने त्यसको यो करिकुलम यो पाठ्यक्रमै एउटै हो। भनेपछि यस्तो यस्तो कुरा पनि यो त मलाई जहाँसम्म लाग्छ यो शिक्षा मन्त्रालयबाट आएको होइन, किनभने शिक्षा मन्त्रालयका सबै कर्मचारीलाई थाहा छ पाठ्यक्रम एउटै छ भनेर, त्यसैले यो खारेज हुनुपर्छ भनेर राखेको छौँ। त्यसपछि 65 66 यसमा चाहिँ नि के छ भन्दाखेरि यो स्थानीयदेखि केन्द्रसम्म सरकारी सेवामा इन्टर्नलाई प्रयोग गरिनेछ भन्ने मलाई चाहिँ गजब लाग्यो होइन। पहिला हाम्रो देशमा यो एनडिएस भन्ने कार्यक्रम थियो, जसमा चाहिँ नि मास्टर्स गरेर विद्यार्थीहरूले उता गएर पढाउनु पर्छ होइन, गाउँमा सेवा गर्नुपर्छ भनेर थियो। अनि त्यो चाहिँ खारेज गरे। अनि त्यहीबाट इन्सपायर भएर मैले प्रेरणा लिएर चाहिँ नि मन्त्रालयमा हुँदाखेरि इन्टर्नसिप गराउने भनेर ल्याएको थियौँ। त्यति बेला त एकदम सबैजनाले जोक उडाइदिए होइन, तर यो खास गराउनुपर्छ, हाम्रा विद्यार्थीहरूलाई प्र्याक्टिकल कुरा सिकाउनुपर्छ, तर यो चाहिँ नि भर्ती केन्द्र हुनुहुन्न, त्यसको लागि कार्यविधि चाहिँ नि एकदम स्पष्ट हुनुपर्छ। अनि यसको कति समय हो, त्यो इन्टर्न गर्ने बच्चाले के सिक्छ होइन, विद्यार्थीले के सिक्छ, त्यसमा पारदर्शिता र सबैजनाले समान अवसर पाउनुपर्छ, त्यो भन्छुनका आधारमा हुनुहुन्न भनेर हामीले इन्टर्नसिपको लागि राखेका छौँ। अनि त्यसपछि अर्को एउटा यसमा एकदम हाँसो लाग्दो चाहिँ नि के छ भन्दाखेरि विश्वविद्यालयको सहकार्यमा शिक्षक बैङ्क स्थापना गर्ने भनेको छ होइन।
शिक्षकको राष्ट्रिय योग्यता मापदण्ड जारी गर्ने भनेर तथा शिक्षक किताबखानालाई क्रमशः प्रणालीगत रूपमा प्रदेश सरकारमा हस्तान्तरण गर्ने। यो सबभन्दा अचम्म के लाग्यो भन्दाखेरि यो शिक्षा सेवा आयोग भन्ने एउटा निकाय छ जसले शिक्षकहरूको जाँच लिन्छ हैन, अनि त्यसले नै यो दरबन्दीहरू पदपूर्ति गर्ने काम गर्छ। शिक्षा बैंक त्यहाँ छ के, त्यो अलरेडी छ के, अनि त्यो पनि फेरि यो विश्वविद्यालयको काम त त्यो शिक्षकहरूको बैंक राख्ने होइन नि त, ट्रेनिङ गर्ने होला, सहकार्य गर्ने हो, तर जुन कुरा शिक्षा सेवा आयोगले गर्ने हो त्यो त यताबाट गर्ने होइन, हैन, जसलाई जे काम दिएको हो त्यहाँ राम्ररी गर्ने हो। त्यसैले त्यसपछि त्यो शिक्षा सेवा आयोगमा इभन करार शिक्षकहरूको के छ हैन, त्यो लिस्ट पनि छ क्या, करारबाट लिनु पर्यो भने करारबाट यसरी लिने भनेर यो हाम्रो शिक्षा अहिलेको हालको शिक्षा नियमावलीको नियम 57मा करार शिक्षक सम्बन्धी व्यवस्था पनि छ हैन। भनेपछि जुन कुरा जसले गर्ने हो त्यसले राम्ररी गर्नको लागि वातावरण दिने कि उसले संविधानले दिएको काम पनि लिएर अर्कोलाई दिने, यो कस्तो, यो मिलेन। त्यसैले त्यो वाक्य चाहिँ नि हटाउनुपर्छ भनेर लेखेका छौँ। त्यसपछि 69मा चाहिँ नि के भन्छ, उच्च शिक्षालाई अनुसन्धानमा आधारित बनाइने र भनेर लेखेका छन्, यो ठिक छ। तर यो बुँदामा चाहिँ नि स्पष्टीकरण मैले खोजेको थिएँ। अब हाम्रो उच्च शिक्षा त हरेक विश्वविद्यालयको आफ्नै ऐन छ नि होइन, संविधान यो हाम्रो पार्लियामेन्टले पास गर्ने, त्यो भनेपछि यो मापन गर्ने भनेको के हो, त्यसको लागि पनि इआरओ बनाउने हो कि के हो भनेर चाहिँ नि स्पष्टीकरण सोधेको हो। अनि त्यो क्लियर नभएसम्म चाहिँ यो गाह्रो छ। त्यसपछि 75मा गएर खेलकुद होइन, त्यो खेलकुदमा चाहिँ नि फेरि हाम्रो देशमा खेलकुदलाई एकदम हेप्ने चलन छ होइन, बजेट पनि त्यो खेलकुद मन्त्रालयको एकदम थोरै छ कि जम्मा 4 अर्ब मात्रै छ। अनि त्यसकारण चाहिँ नि जसरी मैले शिक्षामा तिनै तहको सरकारले चाहिँ नि रकम विनियोजन गर्नुपर्छ, ठ्याक्क म यति प्रतिशत चाहिँ नि शिक्षामा लगाउँछु, लगानी लाउँछु भने खेलकुद पनि त्यस्तै हो कि खेलकुद एउटै मात्र त्यस्तो निकाय हो जसबाट चाहिँ नि हाम्रो पुरा नेपालीहरू एकै ठाउँमा आउँछौँ। त्यसकारण त्यस्तो कुरामा चाहिँ नि हरेक तहको सरकारले मेरो बजेटको यति प्रतिशत चाहिँ नि म खेलकुदमा लाउँछु भनेर पनि भन्नुपर्छ भनेर त्यसको पनि हामीले संशोधन राखेका छौँ। सो साथीहरू, यही नै हो 16 संशोधनहरू। यसको एक प्रति त हामीले अनलाइन राखी पनि सक्यौँ, वेबसाइटमा पनि छ। थाहा छ यो नीति तथा कार्यक्रममा धेरै कुरा चेन्ज गर्दैन सरकारले, तर यसमा दुईटा बुँदा त फिर्ता गर्नुपर्छ होइन भनेर गरेका छौँ। हेरौँ अब सरकारको उत्तर आउँछ केही दिनमा, त्यसपछि थाहा पनि हुन्छ। तर मैले यहाँहरू सबैलाई अनुरोध के गरेँ भन्दाखेरि हाम्रो देशमा हाम्रो देश बनाउने भनेको हामीले नै हो। तपाईँहरूले पनि यस्तो यो के हो त प्रक्रिया बुझिराख्ने हो भने, थाहा पाइराख्ने हो भने कसैले पनि तपाईँलाई के भनिदिँदाखेरि तपाईँले एकदम प्रश्न सोध्न सक्ने ठाउँमा तपाईँ पनि पुग्नुहुन्छ होइन। र तपाईँहरू पनि राजनीति गर्छु भनेर सोचिराख्नु छ भने प्रत्यक्ष रूपमा म प्रतिनिधि सभा आउँछु भन्यो भने यो कुरा तपाईँलाई सहयोग पनि हुन्छ होला। तर त्योभन्दा सबभन्दा महत्त्वपूर्ण चाहिँ नि एक जनप्रतिनिधिको हिसाबले के के राख्यो त संशोधन, यसमा किन राख्यो भनेर यो प्रतिनिधि सभामा ठ्याक्क जम्मा 5 मिनट 7 मिनट पाइन्छ, यसमा 16वटा संशोधन त सबै एक्सप्लेन गर्न सकिन्न नि त। अनि त्यसकारण चाहिँ नि यो गरेको हो है। होपफुली तपाईँलाई यो युजफुल भयो होला। केही तपाईँहरूको प्रतिक्रिया छ भने पाऊँ। हस्, नमस्कार।